नमस्कार दर्शकवृन्द, यतिखेर हामी प्रकाश भुजेलको आश्रम अगाडि आइपुगेका छौँ। जोरपाटी नारायणटार चोकमा रहेको छ। हामी निरन्तर फलोअप गरिरहेका छौँ। यहाँ आश्रममा कस्ता प्रकारका भक्तजनहरू आउँछन्, कस्ता प्रकारका बिरामीहरू आउँछन् र त्यो बिरामीहरूलाई निको भएको छ कि छैन अथवा यहाँ चाहिँ पैसाको कुराहरू के कस्तो छ भनेर सत्य तथ्य सम्पूर्ण दर्शकमा ल्याउनको लागि पनि हामी निरन्तर रूपमा फलोअप प्रकाश भुजेलको आश्रममा गरिरहेका छौँ। अब यहाँ अहिले पूजा हुँदैछ, यहाँ ठाउँ नै पाइरहेको छन्, यति धेरै भिडभाड छ यहाँ होइन। बिरामी, सिकस्त बिरामी पनि लिएर आउनुभएको छ, अक्सिजन लाएर पनि लिएर आउनु भएको छ। यो एउटा विश्वास आस्थाको केन्द्र पनि बनेको छ प्रकाश भुजेलको आश्रम र प्रकाश भुजेल आफै पनि। र हामीले अघि पनि देख्यौँ 12 जनाभन्दा बढीलाई आज कान सुन्ने बनाएर पठाएको प्रत्यक्ष प्रमाणहरू पनि हामीले भित्र देख्यौँ। र एकजना आफ्नो छोरालाई चाहिँ जन्मजातै कान नसुन्ने छोरा अमेरिकादेखि लिएर आएर चाहिँ आज प्रकाश भुजेलको आश्रममा आएर कान सुन्ने बनाएर गएको छ। उहाँले आफ्नो तर्फबाट दक्षिणा पनि गुरुलाई 40,000 रुपियाँ दक्षिणा आफ्नो मन इच्छाले दिएको पनि हामीले त्यहाँ देख्यौँ। त्यति धेरै विश्वास र आस्थाको केन्द्र पनि बनेको छ प्रकाश भुजेल। त्यही भएर पनि हामी यहाँ रिपोर्टिङ फलो निरन्तर रिपोर्टिङमा नै रहेका छौँ। यहाँ हामी अझै पनि बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँका भिडभाडहरू। पछिल्लो समय धर्मगुरु प्रकाश भुजेलको कार्य अचम्म लाग्दो र चमत्कार भइरहेको थाहा पाएपछि हामी परिवर्तन मिडिया निरन्तर फलोअप गरिरहेका छौँ। देशैभरिका नागरिक समेत चकित छन्। निरन्तर फलोअपमा भावुक हुने दृश्यहरू समेत धेरै देखियो। प्रकाश भुजेलको आश्रम जोरपाटी नारायणटार चोकमा बिहानको 4 बजेदेखि लाइन लाग्ने गर्दछ। पछिल्लो समय सामाजिक सञ्जाल प्रकाश भुजेलको चमत्कारी कर्मले भरिन्छ। मानिसहरू भगवान पनि हुन्छन् र भन्छन्, हतपति विश्वास गर्दैनन्। तर प्रकाश भुजेलको आश्रममा पुग्दा प्रकाशको तस्बिरलाई भगवान सम्झेर पुज्ने र प्रकाश भुजेललाई भगवान सम्झेर खुसी भएर ढोग्ने दृश्यले पक्कै भगवान छैनन् र भन्नेहरूको लागि चुनौती नै दिएका छन्। जब रोगले मानिस शिथिल बन्छ, शरीर चल्दैन, टाउको दुखेर दैनिकी काम गर्न असहज भएको छ। जन्मजात कान नसुन्ने छोराछोरी जन्मेका आमाबाउलाई अझ झन बढी पीडा हुने गर्दछ। लाखौं तिरेर कानमा मेसिन हाल्नेहरूको पीडा बेग्लै रहेको छ। यी र यस्तै यस्तै बिरामीलाई ठिक बनाउँदै आएका प्रकाश आफ्नो आमा र छोरीको कसम खाँदै मैले पैसाको लागि आश्रम खोलेर बसेको छैन भन्दै भावुक हुँदै थिए। दुःखसँग लड्दै खेल्दै अभावमा हुर्किँदै आज यहाँसम्म आएका प्रकाश भुजेल अरूको सेवा गर्न पाउँदा जति खुसी र सन्तुष्टि अरू चिजले नमिल्ने बताउँछन्।
हामीले त जन्मजात कान नसुनेको मान्छेलाई सुनाउनु को आउँछ? गृहमन्त्री आउँछ यहाँ, ल ल्याउनुहोस्, कान त्यसको सुने होइन नि, म सुनाइदिन्छु। राष्ट्रपति आउँछ, प्रधानमन्त्री आउँछ, आइजी डिआइजी एसएसपी को आउनुहुन्छ? कागज गरेर म थिचेर म कान सुनाउने बनाइन भने प्रकाश भुजेल होइन, कानको प्वाल हुनु पर्यो फेरि। भने त्यत्तिकै मान्छेले हावादारी कुरा गर्नु हुँदैन क्या। ए यति हजार लियो, उति हजार लियो, पूजाको सामान किनेर ल्याउनुहोस्, एक रुपियाँ पर्दैन, मेरो जन्मदिने आमाको कसम।
रिपोर्टिङकै क्रममा अमेरिकाबाट आफ्नो छोराको कान नसुनेर अमेरिकामा लाखौं खर्च गरेर समेत कान नसुनेपछि अमेरिकादेखि खर्च गरेर प्रकाश भुजेलको आश्रममा आएर आफ्नो छोराको कान सुनेको भन्दै खुसी हुँदै 40,000 रुपियाँ पैसा समेत गुरुलाई दिए। गुरुले पर्दैन भन्दै गर्दा आफ्नो मनले खुसीले दिएको भन्दै आमा बाउ छोरा गुरुको आशीर्वाद लिएर भोलि अमेरिका फर्किने भन्दै थिए।
यो पैसा बढी हुन्छ तपाईँले, हजुर यो तपाईँको इच्छाले दिया हो।
आफ्नो आश्रममा आउने भक्तजनहरूसँग दक्षिणा आफ्नो खुसीले दिन समेत अनुरोध गरिरहेका थिए। आश्रममा पैसा लाग्दैन तर पूजाको सामानको भने लाग्छ, त्यो पनि आफ्नै खुसीले दिनु भन्दा पनि भक्तजनहरूले 5 रुपियाँ 100 रुपियाँ समेत दिने गरेको दृश्यहरू देखियो। दिनकै 30 जना भन्दा बढीको कान सुनेको समेत पाइयो। हस्पिटलमा लाखौं खर्च गरेर मेसिन राखेर कान सुन्नुपर्ने झन्झटबाट समेत मुक्त भएका छन्। एक वृद्ध बुवा आँखाभरि आँसु पार्दै प्रकाश भुजेलको आश्रमभित्र प्रकाशलाई कहिले दुःख नहोस् भन्दै आशीर्वाद दिइरहेका थिए। किन रुनु भएको भनेर सोद्धा आफू साह्रै बिरामी परेको र प्रकाश भुजेल गुरुलाई भेटेपछि पूजा गरेपछि सन्चो हुँदै आएको र प्रकाशले गरिब दुखीको सहयोग गरेको देखेर आफूलाई सम्हाल्न सकिन, यी बाबु भगवान जस्तै हुन् भनेर आशीर्वाद समेत दिइरहेका थिए। साँच्चीकै प्रकाश भुजेलभित्र केही न केही अदृश्य शक्ति भने पक्कै छ।
यहाँ आएपछि मेरो आत्मा सन्तुष्ट हुन्छ, खुसी लाग्छ, सन्तुष्ट हुन्छ, गुरुलाई भेटेपछि सन्तुष्ट हुन्छ। हजुर,
उहाँमा केही न केही छ,
केही न केही छ उहाँले पक्कै शक्ति छ। उहाँको आत्मा नै राम्रो छ, आत्मा नै राम्रो छ।
आत्मा राम्रो छ,
अब उहाँको शक्ति त हामीले केही देखेको छैन, होइन, उहाँको आत्मा नै राम्रो छ।
दिनकै गरिब दुखीलाई सहयोग
सहयोग गरिराख्नुहुन्छ उहाँ, एकदम चाहिँ मानव उद्धारको लागि सेवा गर्नुभएको छ।
कहाँदेखि आउनुभएको?
म हुम्लाबाट। हजुर।
सयौंको संख्यामा प्रकाशको आश्रममा मानिसको भिड लाग्ने गर्दछ। प्रकाशलाई भेट्ने बित्तिकै आफ्नो शरीरमा परिवर्तन आएको र थप आत्मविश्वास बढेको समेत बिरामीहरूले बताउँछन्।
एक दृश्य त अचम्म लाग्दो नै देखियो। धुलीखेल हस्पिटलबाट मरिसकेको बच्चाको लास समेत एम्बुलेन्समा प्रकाश भुजेलको आश्रममा ल्याएको दृश्यले मनै रुवायो। आश्रमभित्रको भिड पन्छाएर सिरियस बिरामी भनेर हेर्न आएका प्रकाश भुजेल मान्छे मरिसकेको आफूले केही गर्न नसक्ने भन्दै आफन्तसँग माफी मागिरहेको थिए। आफन्तको रुवाबासी चल्यो।
नरुनु दिदी, नरुनु नरुनु, यस्तै हो यो संसार, के गर्नु त है। हजुरको मात्र होइन, कतिको बच्चा मर्छ है, के गर्नु त, उसको यति नै रहेछ त भाग लेखिएको माथि होइन, लेखेको कुरा भोग्नुपर्छ होइन। आज बिचरा लिएर आउनु भएछ, अब छैन रहेछ, मैले के गर्नु त होइन, नत्र भने मैले गर्न सक्ने भए माथि लिएर गरिदिन्थेँ, नभएको चिजलाई मैले हुन्छ भनेर भन्न नि भएन है।
यतिसम्म विश्वास त भगवानलाई मात्र गरिन्छ। जब हस्पिटलले बाँच्दैन भन्छ तब केही अदृश्य शक्ति भगवानको आश लाग्ने गर्दछ। त्यस्तै भगवान सम्झेर प्रकाश भुजेलको हातबाट छुन समेत ती लासहरू आइपुग्छन्। यस्तैमा हामीले प्रश्न गर्यौं, यसरी मरेको लास समेत तपाई भएको ठाउँमा आइपुग्दा कस्तो लाग्छ? प्रकाश भावुक हुँदै यस्तो भनिरहेका थिए। बिरामीहरू आउँदाखेरि तपाईँलाई धेरै दुःख लाग्छ होला होइन? धेरै आउँछन् है?
दुःख भन्दा पनि यस्तो क्या, मरेको लास पनि लिएर आउँछ, जो कोही प्रकाश भुजेलले चाहिँ बचाउन सक्छ भन्ने एउटा आत्मविश्वास परिवारमा परेको हुनाले होइन, हस्पिटललाई विश्वास गर्न छोडेर प्रकाश भुजेलबाट ल्याएको जति बिरामी छ सास छाउँदै ल्याउनु होला होइन। मरेपछि त मैले नि के गर्न सक्छु र, जिन्दमै ल्याउन पर्यो। अन्तिम स्थितिमा भन्दा पनि बिरामी हुने साथ प्रकाश भुजेललाई देखाउनुहोस्, मैले यहाँ हुने रहेछ यहाँ गरिदिन्छु, नसक्नेलाई हस्पिटल जा भन्छु। मैले बचाउन सक्ने हस्पिटलले बचाउन सक्दैन, हस्पिटलले बचाउन सक्ने मैले बचाउन सक्दिनँ। उहाँले बिचरा ल्याउनु भयो बच्चालाई होइन, यहाँ केही आस्था राखेर ल्याउनु भयो, तर बच्चाको चाहिँ मैले छाम्दाखेरि चाहिँ सास पनि देखिनँ, अब कुनै अङ्ग चलेको छैन। अब भगवान्को कृपा केही गरी चलिहाल्यो भने उपरवालाको खेल हो होइन। माथि कोही मान्छे बितेर पनि घाटमा लगेर पनि जलाउने बेलामा सास आएको छ, मान्छे बाँचेको छ। अब उस त्यो सानो बच्चा लगभग 7-8 वर्ष होला। अब भगवान् यदि साँचो सत्यता छ भने मैले यो मालाले छुवाएको छु, उसलाई बाटोमा जाँदा जाँदा उसको होस आउन सक्छ, सास आउन सक्छ, त्यो सबै माथिको खेल हो। हामी पनि मर्नुपर्छ। कसैले कसैलाई झुटो आश्वासन, झुटो कुरा, झुटो नजर, झुटो काम गर्नु हुँदैन, त्यति भन्न चाहन्छु है। हस्।